आग्सु टिंखां आंचलिक समितिको उद्योग मा सम्वर्धना कार्यसूची। कोभिड-19 ले गर्दा डोर टु डोर सम्वर्धना। नमस्ते, स्टुडियोमा म मन्जु। टिंखां आञ्चलिक अन्तर्गत HSLC र हायर सेकेन्डरी परीक्षामा प्रथम विभाग उत्तीर्ण भएको गोर्खाली भाइ बहिनीहरूलाई घर घरमै गएर टिंखां आञ्चलिक गोर्खा छात्र संघको कर्मकर्ताले जनायो अभिनन्दन। आउनुहोस् हेरौँ टिंखाङबाट हाम्रो संवाददाता राजेश लिम्बूको एउटा प्रतिवेदन।
नमस्ते, म आज उपस्थित छु डिब्रुगढ जिल्लाको टिंखां आञ्चलिकमा छु, अञ्चलमा। टिंखां आञ्चलिक गोर्खा छात्र सङ्घको आज एउटा कन्सेप्ट लिएको थियो, जुन चाहिँ सम्वर्धनाको कार्यसूची लिएको थियो, जो कि कोरोना कोभिड-19को गाइडलाइनको अनुसार आज टिंखां आञ्चलिक गोर्खा छात्र सङ्घले घर घर गएर सम्वर्धना कार्यसूची लिएको छ। यसैबिच हाम्रो टिंखां आञ्चलिक गोर्खा छात्र सङ्घको सभापति विनोद लिम्बूज्यू, उहाँसँग हामी केही कुराकानी गर्न चाहन्छु। Welcome छ तपाईँलाई लिम्बूज्यू।
धन्यवाद छ, धन्यवाद।
र आज तपाईँहरूले जुन चाहिँ कार्यसूची हातमा लिएको छौँ, यसको बारेमा केही कुरा राखिदिनुहोस्।
धन्यवाद छ। सर्वप्रथम म गोर्खा वेब टिभीलाई टिंखां आञ्चलिक तर्फबाट हामी आन्तरिक धन्यवाद ज्ञापन गर्दैछौँ, किनकि उहाँहरू यति समय निकालेर आएर हामीले समय दिनुभयो, उहाँको लागि धेरै धेरै आन्तरिक धन्यवाद ज्ञापन गर्दैछौँ। विशेष गरी कोरोना महामारी यो चलिरहेको बेलामा सारा विश्वभरिमा र हामी सोसियल डिस्टेन्स राखेर प्रत्येक घरमा जति पनि छात्रछात्री उत्तीर्ण भएर एउटा राम्रो पर्सेन्टेज लिएर मेट्रिक र हायर सेकेन्ड्रीमा उत्तीर्ण भएको छात्रछात्रीहरूलाई हामीहरू प्रत्येक घरमा गई गई हामीहरू सम्वर्धना पत्र दिँदै आउँदैछौँ। र आजदेखि हामीहरू आरम्भ गरेका छौँ, भोलिको दिनमा अरू शाखामा जानेछौँ। किन आज टिंखां शाखा हामीहरू प्राय सकियो हाम्रो, आज 4जना भइसक्यो हामीहरू, आज 4जना क्यान्डिडेट हामी अलरेडी हामीहरू सम्वर्धना पत्र हामीहरू दिइसकेको छौँ र आउँदो फेरि अरू शाखामा भोलिको दिनमा हामी जानेवाला छौँ।
लिम्बूज्यूलाई धन्यवाद छ। र हामी बीच उपस्थित छ टिंखां आञ्चलिक गोर्खा छात्र सङ्घको मूल सचिव दिपु घिसिङ, उहाँसँग पनि हामी केही कुराकानी गर्न चाहन्छु।
आज अङ्ग्रेजी 9 अगस्तको दिन अखिल आसाम गोर्खा छात्र सङ्घ टिंखां आञ्चलिक समितिको उद्योगमा हामीले जुन कदम चालेको छौँ, घरे घरे गएर यो 2020 सनको मेट्रिक र हायर सेकेन्ड्रीमा पास गर्नुभएको स्टुडेन्टहरूलाई सम्वर्धना पत्र र एउटा फुलबुट्टा गामछाले हामीले सम्मान दिनु आजदेखि स्टार्ट गरेको छौँ। र यसमा अल टोटल तपाईँहरूलाई त सभापतिज्यूले भनिहाल्नुभयो जे 42जना स्टुडेन्ट र 42जना स्टुडेन्टभित्र हामीहरूको 30जना हामीहरूको मेट्रिकको स्टुडेन्ट र 12जना हामीहरूको हायर सेकेन्ड्रीको स्टुडेन्ट। साथै म तपाईँहरूलाई यो पनि भन्न चाहन्छु, तपाईँको गोर्खा वेब पोर्टल न्युज तर्फबाट हाम्रो टिंखां आञ्चलिक समितिको अन्तर्गत हामीहरूको 14वटा शाखा छ र 14वटा शाखादेखि हामीले आज टिंखां शाखादेखि हामीले स्टार्ट गरेको छौँ यो कार्यसूची, सम्वर्धना कार्यसूची। र साथै आज हामीहरूको अलरेडी एउटा शाखा हामीहरूको सम्पूर्ण भएको छ यो, र अरू अझै 13वटा शाखा हामीहरूले घर घरमा गएर स्टुडेन्टहरूलाई सम्वर्धना दिनु हामीहरू अझै नै बाँकी छ। र म यो गोर्खा वेब पोर्टलको न्युज तर्फबाट म जम्मै आज जुन हामीले सम्वर्धना गऱ्यौँ जुन स्टुडेन्टहरूलाई, उहाँको भविष्य उज्जवल होस् त्यो कामना गर्दै र हामीलाई जुन शाखाको भाइहरूले जुन सहाय सहयोग गर्नुभयो आक्सुको सङ्ग्रामी शाखा समितिको भाइहरूले, उहाँहरूलाई पनि तपाईँको यो वेब पोर्टलको न्युज च्यानल तर्फबाट उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु।
र आजको जुन चाहिँ कार्यसूचीको बारेमा तपाईँ के भन्न चाहनुहुन्छ?
आजको जुन कार्यसूची बहुत राम्रो भयो। म गोर्खा वेब टिभीलाई पनि धन्यवाद दिन चाहन्छु, तपाईँहरू चराइदेउ जिल्लाबाट आएर हाम्रो यो कार्यसूचीमा भाग लिनुभयो। साथै म आक्सु टिंखां आञ्चलिक समितिको सम्मान्य सभापति, मूल सचिव र सम्पूर्ण कर्मकर्तालाई धन्यवाद दिन चाहन्छु वेब टिभीको माध्यमबाट। र आक्सु डिब्रुगढ जिल्ला समितिको सम्मानीय उपसभापति सन्तोष लिम्बूज्यू र अर्गनाइज सेक्रेटरी साङ्गठनिक सम्पादक अमर लिम्बूज्यूलाई पनि म धन्यवाद दिन चाहन्छु। र साथैमा टिंखां आञ्चलिक अन्तर्गत टिंखां शाखा समितिको सभापति, सम्पादकको समूह कर्मकर्तालाई पनि म धन्यवाद दिन चाहन्छु। र साथैमा आज यस कार्यसूचीमा टिंखां शाखा समितिको जुन क्यान्डिडेटहरूलाई सम्बर्धना जनाइयो, त्यो क्यान्डिडेटहरूलाई पनि म यस वेब टिभीको मार्फत तर्फबाट उनीहरूको उज्जवल भविष्य कामना गर्दैछु। र विभिन्न शाखादेखिबाट आउनुभएको समूह कर्मकर्तालाई यस वेब टिभीको तर्फबाट म धन्यवाद ज्ञापन गर्न चाहँदैछु।
र अझै पनि छ हाम्रो जुन चाहिँ टिंखां आञ्चलिक गोर्खा छात्र सङ्घको अझै पनि हाम्रो कर्मीहरू छ, उहाँसँग हामी केही कुराकानी गर्न चाहन्छु। Welcome छ तपाईँलाई।
धन्यवाद छ गोर्खा वेब टिभीलाई। र यस गोर्खा वेब टिभीको मार्फतै म भन्न चाहन्छु, आज हाम्रो टिंखां आञ्चलिकको विभिन्न शाखामा जुन चाहिँ हामी सम्वर्धना कार्यसूची हामीले आरम्भ गर्न गइरहेको छौँ। यहाँ हाम्रो टिंखां आञ्चलिकको सभापति सम्पादकको बलिष्ठ नेतृत्व डिब्रुगढ जिल्ला समितिकै हाम्रो टिङखाङबाटै बिलोङ्स गर्नुभएको उपसभापति हुनुहुन्छ सन्तोष लिम्बूज्यू, अर्गनाइजर सेक्रेटरी अमर लिम्बूज्यू, साथै हाम्रो सतीर्थवर्ग र यहाँ हाम्रो टिंखां शाखा जुन चाहिँ आज हामी फर्स्ट आज स्टार्ट गरेको छौँ, आरम्भ गरेको छु आज सम्वर्धना कार्यसूची, यहाँको कर्मकर्ताहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छु। र हाम्रो आगन्तुक भविष्यत प्रजन्महरू जो गत हाम्रो 2020 मा जुन चाहिँ म्याट्रिक र हायर सेकेन्ड्रीमा एउटा राम्रो रिजल्ट लिएर पास गर्नुभएको छात्र छात्रीहरूलाई हामी जुन चाहिँ सम्वर्धना ज्ञापन गर्दैछौँ। यो सम्वर्धना हामीले अहिलेदेखिको होइन, आज हामीले हाम्रो छात्र सङ्गठनले पूर्वदेखि नै गरेर आइरहेको छ। हाम्रो केन्द्रीय नेतृत्वदेखि नै यो सम्वर्धना कार्यसूची चलिरहेछ र हामी आञ्चलिकबाट पनि हामी प्रत्येक वर्ष हामी गरिरहेको छौँ। र यस सम्वर्धनाबाट एउटा वार्ता दिन चाहन्छु कि हाम्रो गोर्खा जनमानसमा जति पनि हाम्रो क्यान्डिडेटहरूले राम्रो एउटा मार्क्स लिएर पास गर्नुभएको छ, रिजल्ट उत्तीर्ण हुनुभएछ, उहाँहरूको उज्जवल भविष्य राम्रो हुँदै जाओस् र अझै पनि हामी आगन्तुक दिनहरूमा योभन्दा अझै राम्रो रिजल्ट लिएर मार्क्स लिएर रिजल्ट दियोस्, राम्रो पर्सेन्टेज ल्याओस्, त्यो हामी कामना गर्दैछौँ। धन्यवाद।
र धन्यवाद चाहिँ यहाँलाई। र यही बिच हामीसँग जोडिनु भएको छ डिब्रुगढ जिल्ला गोर्खा छात्र सङ्घको भाइस प्रेसिडेन्ट सन्तोष लिम्बूज्यू। उहाँसँग पनि हामी केही कुराकानी गर्दैछौँ। र welcome छ लिम्बूज्यू।
धन्यवाद छ।
र आज जुन चाहिँ आञ्चलिकको जुन चाहिँ कार्यसूचीमा तपाईँहरू आएर सहभागी हुनुभयो, तपाईँको यसबिच के भन्नु चाहनुहुन्छ?
खुसी लागेको छ, राम्रो लागेको छ। हर साल जस्तै अखिल आसाम गोर्खा छात्र सङ्घ केन्द्रीय समिति, जिल्ला समिति, आञ्चलिक समिति, शाखा समितिले म्याट्रिक उच्च र उच्चतर माध्यमिकमा प्रथम स्थान र आसामभित्र स्ट्यान्ड गर्ने छात्र छात्री भाइ बहिनीहरूलाई उत्साह र प्रेरणा जगाउनुको निम्ति सम्वर्धना ज्ञापन गर्दै आइरहेको छौँ। तर विशेष गरी यस वर्ष 2020 वर्षमा कोरोना महामारीले गर्दा आज हामी अखिल आसाम गोर्खा छात्र सङ्घ टिंखां आञ्चलिक समितिको उद्योगमा 6 दिनिया कार्यसूचीको आज सर्वप्रथम फर्स्ट दिन हामी टिंखां शाखामा उपस्थित भएर यहाँको भाइ बहिनीहरूलाई एउटा सम्वर्धना पत्र र फुलाम गामुसालाई सम्वर्धना ज्ञापन गऱ्यौँ। र हाम्रो अखिल आसाम गोर्खा छात्र सङ्घ टिंखां आञ्चलिक समितिद्वारा र गोर्खा छात्र सङ्घको एउटै आह्वान छ भाइ बहिनीहरूलाई, भाइ बहिनीहरू आफ्नो उद्देश्य एम, जुन जुन आफ्नो आफ्नो उद्देश्यहरू एमहरू छ त्यो उद्देश्य एममा तपाईँहरू आग बढ्नुहोस् र हामी गोर्खा छात्र सङ्घको तर्फबाट जातिलाई उद्धार गर्नुको लागि, जातिलाई हक दिलाउनुको लागि सधैँ हामी साथ दिनेछौँ। भाइ बहिनीहरूलाई यही कामना गर्दछौँ, आज जुन राम्रो पर्सेन्टेज लिएर पास गर्नुभएको छ, आउँदो दिनहरूमा जुन उच्च माध्यमिकबाट पास गरेका छन्, जो उच्चतर माध्यमिकबाट पास गरेका छन्, 60 हो, 65, 70 यसो एबभ, र उहाँहरूलाई आउँदो दिनमा कलेजमा पढ्नु जाँदा, हायर सेकेन्डरी पढ्नु जाँदाखेरि राम्रो रिजल्ट पास गरेर आफ्नो बाबुआमा, अञ्चल, आफ्नो गाउँ र आफ्नो जातिलाई विश्व दरबारमा एउटा प्रतिष्ठा गर्नुको लागि जुन खालको एउटा शैक्षिक एउटा सङ्ग्राम उहाँहरूलाई भाइ बहिनीहरूलाई गर्नु गइरहेको छ र उहाँहरूको उज्जवल भविष्य कामना गर्दछौँ। आउँदो दिनमा योभन्दा पनि धेरै अझै राम्रो रिजल्ट गरोस् भनेर हामी कामना गर्दै हामी आज घर घरमा गएर भाइ बहिनीहरूलाई छोटो छोटो जस्तै अब यो फुलाम गामुसा र सम्वर्धना पत्र, अरू केही दिनु नसके तापनि सम्वर्धना पत्र र हामीले फुलाम गामुसा ज्ञापन गर्दै आइरहेका छौँ। भोलि फेरि हामी भिन्न अरू शाखामा जानेछौँ। ठिक यसरी नै हामी घर घरमा गएर सम्वर्धना ज्ञापन गर्दैछौँ। र आज यस सम्वर्धना कार्यसूचीमा आएर जिल्लाको प्रतिनिधि हिसाबमा आएर धेरै खुसी लागेको छ। हाम्रो माने आञ्चलिक समितिको कार्यकर्ताहरूको जुन उत्साह उद्दीपना, कोरोना विश्व महामारीले स्तब्ध गरे तापनि जातिप्रति माया र कस्तो खालको सङ्ग्राम गर्ने उहाँहरूको माने उत्साह र जुन सङ्ग्राम देखेर खुसी लागेको छ। आउँदो दिनमा पनि यस्तै खालको कार्यसूचीहरू लिँदै जाओस् भन्ने हामी आञ्चलिक समितिलाई म कामना गर्छु।
जम्मै गोर्खा वेब टिभीको दर्शकवृन्दबाट म मन्जु बिदा चाहन्छु। हेरिराख्नुहोस् गोर्खा वेब टिभी।